हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा चाहिँ अनलाइन दर्ता कसरी गर्ने र दरखास्त दस्तुर कसरी बुझाउने र आवश्यक कागजातहरू के के चाहिन्छ सम्पूर्ण जानकारी तपाईलाई भिडियोमा दिन गइरहेको छु। यदि तपाईले चाहिँ भेटनरी पढ्नु भएको छ भने तपाईले चाहिँ योमा चाहिँ अनिवार्य चाहिँ दर्ता गर्नुहोला, किनभने यो दर्ता गरिनपछि तपाईले चाहिँ कुनै पनि काम गर्न सक्नु हुँदैन र तपाईले लोकसेवा पनि दिन सक्नु हुँदैन। त्यसैले साथीहरु योमा चाहिँ अवश्य चाहिँ दर्ता गर्नुहोला। साथीहरु यो भिडियोमा तपाईले चाहिँ म दर्ता गरेर देखाउन गइरहेको छु। यसरी सेम प्रोसेसबाट तपाईले चाहिँ आफ्नो मोबाइलबाट तपाईले चाहिँ अनलाइन दर्ता गर्न सक्नुहुनेछ। र साथीहरु सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ ahlspc.gov.np गुगलमा चाहिँ सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यो चाहिँ यस्तो आउँदैन भने तपाईले चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि तपाईले चाहिँ यस्तो यो इन्टरफेसमा आउन सक्नुहुन्छ र यहाँबाट तपाईले चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसपछि यहाँ आइसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ मेम्बर अनलाइन सिस्टम, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ नेपाल सरकार पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, भेटनरी कम्प्लेक्स, त्रिपुरेश्वर, काठमाडौँ, AHLSPC online service. र यहाँ लेखेको छ अनलाइन सेवा कसरी प्रयोग गर्ने भनेर जान्न यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो अनलाइन फर्म कसरी भर्ने त्यो सम्बन्धी चाहिँ जानकारी दिएको छ। मैले चाहिँ अलरेडी चाहिँ पढिसकेको छु, त्यसैले चाहिँ म चाहिँ डाइरेक्ट तपाईँले चाहिँ म तपाईँले चाहिँ फर्स्टैचोटि चाहिँ यो फर्म भर्दै हुनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ रजिस्टर now, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ, यहाँ भनेको छ full name in block letter. तपाईँले चाहिँ ठुलो अक्षरमा चाहिँ तपाईँले चाहिँ आफ्नो फुल नेम चाहिँ यहाँ टाइप गर्नुहोला। त्यस्तै गरी यहाँ लेखेको छ इमेल एड्रेस, तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस दिनुहोला। त्यसपछि यहाँ लेखेको छ फोन नम्बर, यहाँ तपाईँले चाहिँ आफ्नो फोन नम्बर दिनुहोला। त्यसपछि यहाँ पासवर्ड भनेको छ, तपाईँले चाहिँ कुनै पासवर्ड चाहिँ यहाँ टाइप गर्नुहोला र त्यसपछि सेम पासवर्ड चाहिँ यहाँ कन्फर्म पासवर्डमा चाहिँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि रजिस्टर लेखेको छ, त्यसमा रजिस्टरमा क्लिक गर्नुहोला। मैले चाहिँ यो सबै फिलअप गरेर तपाईँले चाहिँ देखाउन गइरहेको छु। मैले चाहिँ टाइप गरिसकेको छु। टाइप गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ रजिस्टर भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्टरफेस। त्यसपछि यस्तो not found भनेको छ, यसलाई रिफ्रेस गर्नुहोला, पछाडि गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ भनेको छ the email has already been taken, अनि त्यसपछि यहाँ भनेको छ the phone has already been taken. त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ गो टु लगइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ you have been registered successfully, please enter your credential to login. यहाँ तपाईँले चाहिँ आफ्नो युजर इमेल आइडी दिनुहोला। मैले चाहिँ इमेल आइडी दिन गइरहेको छु। त्यसपछि यहाँ पासवर्ड के तपाईँले टाइप गर्नुभएको थियो त्यो पासवर्ड चाहिँ यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ खाताको नाम पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, खाता नम्बर देखेको छ। र तपाईँले चाहिँ यो चाहिँ क्युआर चाहिँ स्क्रिनसट, तपाईँले चाहिँ यो क्युआर स्क्रिनसट गरेर चाहिँ राख्नुहोला। यसरी स्क्रिनसट गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ तिनवटा लाइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेखेको छ व्यक्तिगत विवरण प्रविष्टि, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछन् सदस्य, नयाँ सदस्य भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ सदस्य दर्ता गर्दा छान्न सकिने श्रेणीको बेहोरा। यदि कार्य अनुभवको आधारमा श्रेणी छनौट गरिएको भएमा कार्य अनुभवको प्रमाणपत्र अनिवार्य राखेको हुनुपर्ने। त्यसपछि यहाँ लेखेको छ शैक्षिक योग्यता, कार्य अनुभव।
पिएचडी वा मास्टर पास गर्नुभएको छ भने तपाईँले चाहिँ क श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। त्यसको चाहिँ दस्तुर चाहिँ 5000 रहेको छ। त्यस्तै गरी ब्याचलर पास गर्नुभएको छ भने तपाईँले ख श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। त्यसको चाहिँ दस्तुर रहेको 3000। त्यस्तै गरी आइएससी पास गरी 10 वर्ष कार्य अनुभव छ भने तपाईँले चाहिँ ख श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। त्यसको चाहिँ दस्तुर चाहिँ 3000 रहेको छ। त्यस्तै गरी जेटिए पास गरी 15 वर्ष कार्य अनुभव छ भने ख श्रेणीमा तपाईँले दर्ता गर्न सक्नुहुन्छ। त्यसको चाहिँ दस्तुर रहेको छ 3000। त्यस्तै आइएससी मात्र पास गर्नुभएको छ भने तपाईँले चाहिँ ग श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ। त्यसै गरी यसको दस्तुर 2000 रहेको छ। त्यस्तै गरी जेटिए पास गरी 5 वर्षको कार्य अनुभव छ भने तपाईँले चाहिँ ग श्रेणीमा दर्ता गर्न सक्नुहुनेछ र त्यसको चाहिँ दस्तुर 2000 रहेको छ। त्यस्तै गरी जेटिए मात्र पास गर्नुभएको छ भने तपाईँले चाहिँ घ श्रेणीमा दर्ता गर्न सक्नुहुनेछ र 1500 रुपियाँ दस्तुर तिर्नुपर्छ। त्यसरी गा प स्वा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता पर्नुभएको छ भने तपाईँले चाहिँ 1000 चाहिँ तिरेर तपाईँले चाहिँ दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ र तपाईँले दर्ता गर्न सक्नुहुन्छ। यसको श्रेणी तोकिएको छैन। तपाईँले चाहिँ यो चाहिँ कार्य अनुभवको प्रमाणपत्र तपाईँले चाहिँ वाडा कार्यालयमा गएर तपाईँले चाहिँ सिफारिस लिनुहोला। त्यसपछि तपाईँले चाहिँ त्यो अपलोड गरिसकेपछि तपाईँले चाहिँ दर्ता गर्न सक्नुहुनेछ। ल, यसलाई तपाईँले चाहिँ यो क्यान्सलमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ पुरा नाम र थर। यसमा तपाईँले चाहिँ आफ्नो पुरा नाम थर नेपालीमा लेख्नुहोला। त्यसपछि यहाँ यो अलरेडी फिल गरेको छ। त्यसपछि यहाँ जन्ममिति भनेको छ। यहाँ तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ आफ्नो जन्ममिति चुज गर्नुहोला। त्यसपछि चुज गरिसकेपछि तपाईँले त्यो यहाँ त्यो आफ्नो बाबुको नाम भनेको छ, बाबुको नाम लेख्नु। त्यसपछि बाजेको नाम, त्यसपछि विवाहित भए पति वा पत्नीको नाम। यदि तपाईँको बिहे भएको छ भने तपाईँले चाहिँ आफ्नो पति वा पत्नीको नाम चाहिँ लेख्नुहोला, छैन भने नलेख्दा पनि हुन्छ। त्यसपछि आमाको नाम, यहाँ यसमा तपाईँले आफ्नो आमाको नाम लेख्नुहोला। त्यसपछि लिङ्ग के हो यहाँबाट चुज गर्नुहोला, मेल हुनुहुन्छ कि फिमेल। यदि मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला। त्यस्तै गरी स्थायी ठेगाना प्रदेश, यहाँबाट तपाईँले कुन प्रदेशमा हुनुहुन्छ, त्यो तपाईँको कुन प्रदेश हो त्यो चाहिँ प्रदेश, जस्तै मधेस प्रदेश हो भने मधेस प्रदेश। त्यसै गरी जिल्ला कुन हो यहाँबाट तपाईँले जिल्ला सिलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी वडा नम्बर कति हो त्यो तपाईँले वडा नम्बर चाहिँ चुज गर्न टाइप गर्न सक्नुहुन्छ। त्यसै गरी त्यसपछि यहाँ टोलको नाम के हो, गाउँको नाम के हो त्यो लेख्नुहोला। त्यसपछि नागरिकता अनुसार ठेगाना अञ्चल भए मात्र राख्नुहोस्। तपाईँको नागरिकतामा अञ्चल उल्लेख गरेको छ भने तपाईँले चाहिँ यहाँ चुज अप्सनमा क्लिक गरेर तपाईँले चाहिँ तपाईँको अञ्चल कुन हो त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू रहेको छ। त्यसपछि यहाँ गाउँपालिका नगरपालिका के हो त्यो चाहिँ यहाँ टाइप गर्नु। त्यसपछि टोलको नाम लेख्नु। त्यसपछि अस्थायी ठेगानामा तपाईँले चाहिँ अहिले चाहिँ तपाईँले कहाँ बस्दै हुनुहुन्छ त्यो चाहिँ ठेगाना चाहिँ यहाँ तपाईँले चाहिँ यहाँबाट चुज गर्नुहोला। जस्तै कोशी प्रदेशमा बस्दै हुनुहुन्छ कि मधेस प्रदेशमा, त्यो चाहिँ सेम तपाईँले चाहिँ राख्न सक्नुहुन्छ वा तपाईँले चाहिँ अहिले कहाँ बस्दै हुनुहुन्छ त्यो ठेगाना पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी जिल्ला रहेको जिल्ला कुन हो त्यो सिलेक्ट गर्नु। त्यसपछि गाउँपालिका नगरपालिका के हो त्यस्तै सेम सेम त्यही हो। टोल र गाउँको नाम लेख्नु। त्यसपछि यहाँ मोबाइल नम्बरमा तपाईँ आफ्नो मोबाइल नम्बर इङ्ग्लिसमा लेख्नुहोला। इमेल एड्रेस त अलरेडी चाहिँ लिइसकेको छ। त्यसपछि पत्र व्यवहार गर्ने ठेगाना त तपाईँले चाहिँ यहाँ तपाईँ हालको ठेगाना त दिनुहोला। त्यस्तै गरी मतदान भाग लिन चाहेको प्रदेश, तपाईँले चाहिँ कुन प्रदेशमा चाहिँ मतदान हुन गइरहेको छ त्यो मतदानमा चाहिँ भाग लिन चाहनुहुन्छ। यदि कोशी प्रदेशमा, मधेस प्रदेश, कुन प्रदेशमा तपाईँले चाहिँ भाग लिन सक्नुहुन्छ यो चाहिँ मतदान हुनेछन् के असोजतिर लगभग चाहिँ असोज कार्तिकतिर कहिले हुन्छ त्यो फिक्स अहिले भएको छैन। त्यो मतदानमा चाहिँ भाग लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ कुन प्रदेशमा चाहिँ भाग लिन चाहनुहुन्छ त्यो प्रदेश चाहिँ यहाँबाट चुज गर्नुहोला। जस्तै कोशी मधेस प्रदेशमा भाग लिनुहुन्छ भने मधेस प्रदेश सिलेक्ट गर्नुहोला। त्यसपछि कुनै संस्थामा कार्यरत भए संस्थाको नाम लेख्नुहोला। तपाईँले चाहिँ कुनै संस्थामा काम गर्नुहुन्छ भने त्यसको नाम र संस्थाको ठेगाना लेख्नुहोला। त्यसपछि अन्य विवरणमा चाहिँ हाल दर्ता हुन चाहेको श्रेणी, तपाईँले चाहिँ कुन श्रेणीमा दर्ता गर्न चाहनुहुन्छ त्यो श्रेणी चाहिँ यहाँबाट चुज गर्नुहोला। जस्तै क श्रेणी भयो, ख ग घ, तपाईँले जस्तै अनि अर्को छ गा प स्व का ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता।
तपाईँले चाहिँ कुन श्रेणीमा दर्ता गर्न चाहनुहुन्छ त्यो श्रेणी चाहिँ यहाँबाट चुज गर्नुहोला। जस्तै ग भयो, गमा सिलेक्ट गर्नु। त्यसपछि आफ्नो तस्बिर अपलोड गर्नु। यहाँबाट तपाईँले चाहिँ चुज फाइलमा क्लिक गरेर तपाईँले चाहिँ मिडिया पिकरमा क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ आफ्नो फोटो चाहिँ चुज गरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ लेखेको छ आफ्नो नागरिकता अपलोड गर्नुहोस्। तपाईँले चाहिँ दुईटै साइडको एउटैमा चाहिँ मर्ज गरेर चाहिँ तपाईँले चाहिँ यहाँ चुज फाइलमा क्लिक गरेर तपाईँले चाहिँ मिडिया पिकरबाट तपाईँले चाहिँ यहाँबाट ग्यालेरीबाट तपाईँले चाहिँ नागरिकताको फोटो चाहिँ अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि तपाईँले चाहिँ सेभ गर्नेमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ त्यसपछि अर्को पेज आउँछ। तपाईँले चाहिँ म यो सबै भरेर चाहिँ देखाउन गइरहेको छु। भरिसकेपछि तपाईँले चाहिँ अर्को नेक्स्ट पेजमा के कस्तो देखाउँछ त्यो चाहिँ तपाईँले देखाउनेछु। यसरी तपाईँले चाहिँ भरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले सेम प्रोसेसबाट तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो नाम, ठेगाना र मोबाइल नम्बरहरू सबै चाहिँ यहाँ टाइप गरिसकेपछि एकचोटि चाहिँ तपाईँले चेक गर्नुहोला। कुनै गल्ती छ भने तपाईँले चाहिँ सच्याउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेभ गर्ने भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यहाँ लेखेको छ मेम्बर एडेड सक्सेसफुली। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यति भइसकेको छ। यति गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ प्लस विवरण, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो अहिले लोड लिइरहेछ, त्यसपछि ओपन हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो अघि तपाईँले भर्नुभएको त्यो सबै कुरोहरू देखाउँछ, फोटोहरू सबैहरू देखाउँछ। त्यसपछि यहाँ भनेको छ यसभन्दा अघि कुनै व्यवसाय परिषदमा दर्ता भएको भए यसमा चाहिँ विवरण थप्नेमा क्लिक गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ शैक्षिक योग्यता वा उपाधि विवरण सामान्य, तपाईँले चाहिँ यसमा चाहिँ प्लस नयाँ योग्यता वा उपाधि थप्ने, यसमा तपाईँले चाहिँ एसएलसीको चाहिँ मार्कसिटहरू चाहिँ अपलोड गर्न सकिन्छ। मैले चाहिँ अपलोड गरेर देखाउन गइरहेको छु, यसमा क्लिक गरेँ। त्यसपछि यहाँ लेखेको छ योग्यता स्तर के हो, एसएलसी इएसई अध्ययन गरेको संस्था, तपाईँले अध्ययन गरेको संस्थाको नाम लेख्नु, तपाईँ कुन स्कुलमा चाहिँ अध्ययन गर्नुभएको थियो यसमा चाहिँ त्यो संस्थाको नाम लेख्नु। त्यसपछि यहाँ लेखेको छ साल, कति सालमा चाहिँ तपाईँले चाहिँ एसएलसी उत्तीर्ण गर्नुभएको छ त्यो लेख्नुहोला। त्यसपछि यहाँ श्रेणी, कुन श्रेणीमा पास हुनुभएछ त्यो चाहिँ यहाँ। त्यसपछि यहाँ भनेको छ, मार्कसिट ट्रान्सक्रिप्ट चुज फाइलमा क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट मिडिया पिकरमा गएर तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ मार्कसिट चाहिँ अपलोड गर्नुहोला। त्यसपछि चारित्रिक प्रमाणपत्र, तपाईँ यहाँ चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिँ चुज फाइलमा गएर क्लिक गर्नु। त्यसपछि अस्थायी प्रमाण, यसमा केही नगर्नुहोला। त्यसपछि यहाँ चाहिँ यहाँ लेखिदिनु एसएलसी एसएलसी, त्यसपछि सेभ गर्नुहोला। म यो सबै भरेर तपाईँले चाहिँ देखाउन गइरहेको छु। यति टाइप गरिसकेपछि यो सबै कुरा भरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ सेभ गर्ने भन्ने अप्सन, यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर गर्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि यो चाहिँ सेभ भइहाल्छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो यहाँ आइसकेको छ। र यहाँबाट तपाईँले कुनै गल्ती भएको छ भने तपाईँले यहाँ तिनवटा डट छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ एडिट वा डिलिट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी यति गरिसकेपछि यहाँ ख मारेको छ व्यावसायिक नयाँ योग्यता उपाधि थप्ने, यसमा तपाईँले चाहिँ भेटनरीको चाहिँ सर्टिफिकेट अपलोड गर्नुहोला। मैले चाहिँ यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ सेम प्रोसेस त्यही हो। त्यसपछि यहाँ योग्यता स्तर भनेको छ, यसमा चाहिँ टिएसएलसी तपाईँले कति पढ्नुभएको छ त्यो कति पढ्नुभएको छ त्यो चाहिँ यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि त्यसपछि अध्ययन गरेको संस्था, त्यसपछि साल कुन सालमा चाहिँ अध्ययन गर्नुभएको छ श्रेणी कति हो, मार्कसिट यहाँ अपलोड गर्नु, त्यसपछि चारित्रिक प्रमाणपत्र यहाँ अपलोड गर्नु, त्यसपछि यहाँ तपाईँले चाहिँ भिजेटिए पास लेखिदिनु होला यसमा। यति गरिसकेपछि सेभ गरेपछि तपाईँको चाहिँ यो पनि सेभ भइहाल्छ। म चाहिँ पुरै चाहिँ तपाईँलाई भरेर देखाउन गइरहेको छु। अब अध्ययन गरेको संस्थाको नाम तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो सबै मैले भरिसकेको छु। भरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ तल यो सेभ गर्नेमा यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो पनि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो पनि चाहिँ यहाँ अपलोड भइसकेको छ। र तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ यसलाई पनि चाहिँ तपाईँ एडिट वा डिलिट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि त्यसपछि यहाँ भनेको छ तालिम गर्नुभएको छ भने यहाँबाट तालिमको अपलोड गर्नु र कार्य अनुभवको डकुमेन्ट अपलोड गर्नुपर्ने, यहाँबाट त डकुमेन्ट अपलोड गर्नुपर्ने हो। यदि तपाईँको चाहिँ एक्सपिरियन्स लेटर तपाईँले चाहिँ वडाबाट कुनै सिफारिस गर्नुभएको छ भने तपाईँले चाहिँ यहाँ अपलोड गर्नुपर्नेछ। जस्तै डकुमेन्ट अपलोडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ डकुमेन्ट अपलोड चुज फाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईँले चाहिँ एक्सपिरियन्स लेटर चाहिँ चुज गर्नुहोला। म चाहिँ चुज गर्न गइरहेको छु। चुज गरिसकेपछि यहाँ सेभ गर्नेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यति गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ लोड लिइरहेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबै चाहिँ अपलोड भइसकेछ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो अपलोड भइसकेछ। त्यसपछि दर्ता गर्दा लाग्ने दस्तुर, यहाँ भुक्तानी गर्नेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले भुक्तानी चाहिँ बुझाउनु होला। म चाहिँ यो भुक्तानी गरिसकेपछि तपाईँलाई म देखाउन गइरहेको छु। अनलाइन पेमेन्ट गर्नको लागि तपाईँले चाहिँ ई सेवा वा कुनै ब्याङ्कबाट तपाईँले चाहिँ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ ब्याङ्कबाट चाहिँ अनलाइन पेमेन्ट कसरी गर्ने तपाईँले चाहिँ ब्याङ्कबाट देखाउन गइरहेको छु। यो ग्लोबल ब्याङ्कबाट तपाईँले चाहिँ म देखाउन गइरहेको छु। यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो लगइन गर्नुहोला यो ब्याङ्कमा। त्यसपछि लगइन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्युआर भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फोटो भन्ने आइकन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ स्क्रिनसट गर्नुभएको त्यो चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो स्क्रिनसट मैले गरेको थिएँ त्यो चाहिँ यहाँबाट यसरी सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि त्यसपछि यहाँ एमाउन्ट लेख्नु होला, कति एमाउन्ट हो। त्यसपछि यहाँ तपाईँले चाहिँ आफ्नो यहाँ नेम लेखिदिनु होला। यति लेखिसकेपछि त्यसपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्दै जानुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि कन्फर्म गर्नु भनेको छ, कन्फर्म गर्नुहोला। त्यसपछि तपाईँले पिन दिनुहोला, तपाईँले ट्रान्सेक्सन पिन चाहे फिङ्गर छ फिङ्गर दिनुहोला। यसरी दिइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लोडिङ भइरहेछ। यसरी लोडिङ भइसकेपछि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड रिसिप्ट, यसमा क्लिक होला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ ओपन विथ एडोब एक्रोबेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यति गरिसकेपछि त्यसपछि यसलाई चाहिँ स्क्रिनसट यसरी गर्नुहोला। स्क्रिनसट गरिसकेपछि यसलाई चाहिँ यसरी क्रप गरेर सेभ गर्नुहोला। सेभ गरिसकेपछि यसलाई यसको नेम चेन्ज गरिदिनु होला। यति गरिसकेपछि तपाईँ यहाँ जानुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भुक्तानी गर्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ यहाँ लेखेको छ पेड एमाउन्ट 2000, तपाईँले त्यो तिर्नुभएको 2000। र त्यसपछि यहाँ भोचर अपलोड गर्नु भनेको छ, पिडिएफ, जेपिजी वा कुनै पिएनजीमा पनि अपलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ चुज फाइलमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मिडिया पिकरमा जानुहोला, त्यसपछि ग्यालेरीमा जानुहोला। त्यसपछि यहाँबाट तपाईँले चाहिँ त्यो स्लिप चाहिँ अपलोड गर्नुहोला। त्यसपछि त्यो स्लिपमा हेरेर तपाईँले चाहिँ ट्रान्ज्याक्सन नम्बर त्यो चाहिँ यहाँबाट कपी गरिसकेपछि यसलाई चाहिँ योमा चाहिँ पेस्ट गर्नुहोला। र यहाँबाट मैले यो भोचर अपलोड गर्नुहुन्छ, यो भोचर अपलोडमा क्लिक गरेर भोचर चाहिँ अपलोड गर्न गइरहेको छु। भोचर अपलोड गरिसकेपछि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ सेभ भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो देख्न सक्नुहुनेछ, तपाईँको यो चाहिँ हेर्न सक्नुहुनेछ, तपाईँले चाहिँ यो चाहिँ भुक्तानी भइसकेको छ। यति भइसकेपछि तपाईँले एकचोटि तपाईँले चाहिँ चेक गर्नुहोला, कुनै मिस्टेक छ भने तपाईँले अहिले सच्याउन सक्नुहुन्छ। यदि तपाईँले पेस्ट गरिसकेपछि तपाईँले चाहिँ सच्याउन सक्नु हुँदैन, त्यसैले अहिले नै तपाईँले चाहिँ यसरी चेक गर्नुहोला। यति गरिसकेपछि सबै कुरा चेक गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ पेस गर्ने भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ फर्म सबमिटेड सक्सेसफुल, यो फर्म चाहिँ सबमिट भइहालेछ र केही दिनपछि तपाईँको चाहिँ यो चेक गर्छ, तपाईँको डकुमेन्टहरू ठिक छ भने तपाईँको चाहिँ एप्रुभ भइहाल्छ र तपाईँको चाहिँ दर्ता नम्बर यहाँ दर्ता नम्बर देखाइदिन्छ। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइल फोनबाट तपाईँले चाहिँ काउन्सिल दर्ता गर्न सक्नुहुनेछन्। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेछ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नुहोला। यदि तपाईँले चाहिँ कुनै यस्तो जिज्ञासा छ भने तपाईँले चाहिँ कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछन् र अर्को भिडियो चाहिँ बनाउने छु। र साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।